Hi everyone, welcome to my channel. आज चाहिँ म जाँदैछु चिसोपानी पञ्चमी। हजुरहरूलाई म त्यहाँ देखाउँछु ल। चिसोपानी पञ्चमी चाहिँ हो इलाम र पाँचथरको बोर्डर एरिया पर्छ। के कस्तो रहेछ हजुरहरूलाई म देखाउँछु।
म चाहिँ अहिले जाँदैछु चिसोपानी पञ्चमी। रविदेखि चाहिँ 6 किलोमिटरमा छ चिसोपानी पञ्चमी चाहिँ। अन्त यो चाहिँ भेडेटार-रवि-राँके सडक अन्तर्गतै पर्छ। हजुरहरूलाई म यो रविदेखि चिसोपानीसम्मको अपडेट म दिन्छु हजुरहरूलाई। अब भेडेटारदेखि राँकेसम्मको चाहिँ 100.167 किलोमिटर हो जम्मा, तर म चाहिँ 6 किलोमिटरको चाहिँ दिन्छु अपडेट। अहिले चाहिँ यहाँ नालीहरू बनिरहेछ, यो चिया बगान भयो रविको होइन, नालीहरू बनिँदैछ अनि कुनै कुनै ठाउँमा वालहरू बनिँदैछ होइन। यो चाहिँ ग्राउन्ड हो, हिकुनामा ग्राउन्ड। चापहरू पुरा फुलिरहेछ, दामी देखिन्छ नि। यहाँदेखि कुन्ती पनि जान्छ हामीसँग, हामीहरू जाँदैछौँ तिनजना, समर्पण, म, कुन्ती। मङ्गरेमा कत्रो ठुलो भिड छ नि यहाँ, यस्तो धुलो छ कि यहाँ, यो धुलोमा चाहिँ डल्लै लडियो भने सत्यानाश हुन्छ, सत्यानाश। आमु हेर्नु, यहाँको डल्लै निकालेर चाहिँ पेल्दैछ क्या रोडा। कत्रो ठुलो भिड पो छ त यहाँ त मुनि, के साह्रो धुलो। आम्मामा, बिचमा यो ढुङ्गा चाहिँ फुटेन कि क्या हो, पहिरो झर्दैछ क्या हो, सुक्खा पहिरो, डरै लाग्ने गरी। यहाँ वाल लागेछ, ठिक्क गरेछ। यहाँ पानी पुरा उम्रिन्छ नि त, कहाँदेखिको पानी आउँछ क्या यहाँ, वाल लाएर ठिक्क गर्नु यहाँ गरेछ। अब बर्खा चाहिँ यो फेरि यस्तो हिलो हुन्छ अनि आम्मा, अहिले हिउँदा चाहिँ धुलो, फेरि यो धुलोमा लास्टै चिप्लिन्छ हो गाडी। फेरि नालीहरू भइरहेछ काम, वाल लाग्ने ठाउँमा वाल लागिरहेछ, नाली हुने ठाउँमा नाली बनाइरहेछ। अब चाहिँ अलिक छिटै पिच हुन्छ कि, हामी पनि पिचमा हिँड्नु पाउँछौँ कि सारा भन्ने आशा चाहिँ छ। हेरौँ हामी कतिको भाग्यमानी छौँ। हुन त यो काम स्टार्ट भएको पनि धेरै वर्ष भइसक्यो, 74-75 सालदेखि नै होला स्टार्ट भएको, 75 सालदेखि होला स्टार्ट भएको। यो रोड बनिन खै अहिलेसम्म बनिसकेको छैन, धेरै सुस्त गतिमा भइरहेछ कि। अब चाहिँ केही हुन्छ भन्ने आश छ। यत्रो यत्रो वालहरू उठिरहेछ यतातिर पनि, नत्र भने त यहाँ पहिरो झरेर माथिको घरै भइहाल्छ नि। यो 100 किलोमिटरमा कहीँ पनि पुल भेट्दैन के, राँके भेडेटारदेखि राँकेसम्ममा एउटा पनि खोला छैन भनेपछि त पुलमा होइन र धेरै टाइम लस्ट हुने त। अनि यस्तोमा त हुनुपर्ने पुल भनेको यही सानो होला, ढल कि के पुल भन्नु कि ढल भन्नु यसलाई, सानो यहाँ बनेको छ हुलाक छेउमा। यहाँदेखि माथि गयो भने देउराली पुग्छ, देउराली दामी बनाएको छ नि। म चाहिँ हुलाक आइपुगेँ, यहाँदेखि उता गयो भने चाहिँ नुवामी पुग्छ। अस्ति म गएको थिएँ नि नुवामी, त्यतै पुग्छ। यो चाहिँ हो हुलाक बजार, सानो बजार छ यहाँ। यहाँ के बनिनु आँटेछ, यहाँ बाटो चौडाइ गर्नुपर्ने भएकोले यहाँ घरहरू चाहिँ हटाएको रहेछ, अनि अलिक तल तल बनाउँदो रहेछ। यहाँ दुईवटा घर हटेछ, यहाँ घर बनेछ उँधो, अलिक माथि नै त अलिक तल बनाएछ यहाँको घरहरू। हुनु पनि विकास र विनाश सँगसँगै आउँछ, एक्सेप्ट गर्नु चाहिँ सक्नुपर्छ। म बारम्बार भन्छु, अब विकास मात्रै खोजेर पनि भएन होइन, केही पाउनको लागि केही गुमाउनै पर्छ। अब अलिअलि कसैको घर गयो होला, कसैको गोठ गयो होला, कसैको भान्सा गयो होला, तर एक्सेप्ट गर्नु सक्नु पर्यो। अब बर्खा चाहिँ कुनै कुनै ठाउँ चाहिँ हिलो हुन्छ होला, त्यति साह्रो पहिलाको जस्तो हिलो चाहिँ हुँदैन होला कि भन्ने आश चाहिँ छ, किनभने धेरै ठाउँमा अब मुनि त रोडा बिछाइसकेको छ नि त, अब यस्तो यहाँतिर त हुँदैन। कहिले चाहिँ राम्रो बाटोमा धुलै पनि नउड्ने बाटोमा हिँड्नु पाउनु। यो जति पनि भेडेटारदेखि राँकेसम्म म भेट्छ नि जग्गाहरू, त्यहाँको मानिसहरूलाई चाहिँ कहिले राम्रो बाटोमा हिँड्नु पाऊँ भन्ने नै आशा छ, किनभने धेरै भइसक्यो यहाँको ठेक्का लागेको पनि धेरै भइसक्यो नि त। पोहोरको साल यहाँ कस्तो दामी थियो यो बाटो, पहिरो झरेर, तर पहाड एरियामा पहिरै साह्रो झर्ने कि। अब यो बर्खामा कति झर्ने हो पहिरो फेरि। अब अहिले जति पनि बनेको छ त्यसको आधी नै ड्यामेज गरिदिन्छ पहिरोले। म चाहिँ अहिले पाङतोक ग्राउन्ड आइपुगेँ, यहाँ देखिँदैछ पाङतोक ग्राउन्ड, यहाँ सानो ग्राउन्ड छ, सीमा क्षेत्र भनेको यहीँ होला क्या। पाङतोकदेखि चाहिँ छुट्टिन्छ, हाम्रो दमक जाने बाटो पनि यहीँदेखि छुट्टिन्छ। यहाँ त उता गयो भने चाहिँ पञ्चमी भेडेटार जान्छ, यो चाहिँ मिग्लाजुङ गाउँपालिकाको सीमा क्षेत्र। यहाँदेखि उता चाहिँ ऊ होला, के अरे माङसेबुङ गाउँपालिका, सानो बजार छ यहाँ। यहाँदेखि उँधो गयो भने चाहिँ दमक जान्छ, हामी चाहिँ यतै जानुपर्छ। पहिला त यहाँ सर्टकट बाटो थियो नि, यताबाट जाने, हिँडेर जाने बाटो चाहिँ। अहिले त गाडीको बाटै राम्रो छ, त्यही भएर यतैबाट। यो जग्गालाई चाहिँ अकर भन्छ। यहाँ अकर आइपुग्यो। यहाँको सबै रोडाहरू निकाल्दो रहेछ। अब यही रोडाहरू चाहिँ पेल्छ क्या सबै उता लगेर, अनि रोडमा पेल्नु पऱ्यो नि त, अनि चाहिँ हिलो हुँदैन। यहाँ अलिकति चाहिँ कटिङै गरेको छैन क्या। यहाँ चाहिँ दुईपट्टि नै भिड छ नि त, त्यही भएर पनि होला क्या। दुईपट्टि भिड छ, अब एकपट्टिबाट वाल उठाउनु पऱ्यो होला नि। यहाँ उता पनि भिड छ, यता पनि भिड छ क्या। यहाँ कटिङ गर्ने ठाउँ त छैन, यता तलबाट उठाउनु पऱ्यो होला क्या, यताबाट कि यताबाट उठाउँछ। त्यही भएर यहाँ चाहिँ एक ठाउँमा छोडेको छ, यति नै, केही गरेको छैन। यहाँ चाहिँ कटिङ पनि गरेको छैन। अब यहाँ बढाउनु पऱ्यो नि त अनि एरिया होइन, कताबाट गर्छ आइडिया होला बनाउनेको। अब यहाँदेखि उता गयो भने चाहिँ माङमालुङ जान्छ, अनि रक्से पनि भेटिन्छ यहाँदेखि उता। अब यताबाट गयो भने चाहिँ पञ्चमी, म चाहिँ यताबाट जान्छु। पञ्चमी देखियो, चिसोपानी पञ्चमी। आज त घाम लाग्दै आइपुग्यौँ है हामीहरू। यहाँ तल स्कुल छ नि है, छ कि छैन हौ? ए छ होला। यहाँनिर मुनि पर पनि छ एउटा, रक्सेबाट आउने बाटो हो क्या यो। चिसोपानी पञ्चमीको मुहार यस्तो छ अहिले। यहाँनिर चाहिँ कताबाट वाल निकाल्छ होला। अँ, दरबार सिंह घर गयो त, दामी देख्दैछ है। यस्तो कटिङ भएको रहेछ है। ए यति चाहिँ भएको रहेछ। कहाँ पो यो गिरेको दोकान त? अलिक माथि। उयो होला, अँ उयो हो। यता चाहिँ यता साइड राख न। ल हामी चाहिँ पञ्चमी बजार आइपुग्यौँ है। पञ्चमीको बजारको मुहार चाहिँ यस्तो रहेछ। अहिले म सबै हजुरलाई देखाउँछु माथिदेखि। यो गीतेको छैन कि के हो? ल हामी चाहिँ पञ्चमी बजार आइपुग्यौँ। अब यहाँ हजुरहरूलाई म देखाउँछु कस्तो छ भनेर। यो साइड पर्छ पास्तर, यता साइड पर्छ इलाम, बोर्डर हो क्या यो चाहिँ ठ्याक्कै। यहाँ काम हुँदै रहेछ।
पास्ता
अँ यो बोर्डर हो। यता तल साइड पास्तर पर्छ होइन, यता इलाम पर्छ क्या।
यो डाँडाको पनि हो।
अँ यस्तो छ यहाँनिर। यो गीतेको फुलहरू म कति रहेछ हौ। हिजो अस्ति किन्नु गएको तिनीहरू नै किनेर आएको होला नि।
सिनेरीहरू रहेछ नि देखाएको।
हिजो अस्ति कुन कुन फुल लिएर आएको तैँले? अनि फुल ल्याउनु गएको हो त्यस्तो त। यो कति राम्रो यो कुन फुल हो यो यति राम्रो?
उल्टो माथि गोटे
कहाँबाट ल्यायो?
खै यतातिर बिउ मारेको
दिनु हौ मलाई एउटा पनि। यो लान्छु ल।
कुन ल अहिले जाने
कुन फुल हो यो चाहिँ?
ऊ त माथिल्लो पनि दे एउटा, त्यो माथिल्लो पनि
10 चोटि त्यसलाई भन्दा पनि सुन्दैन अहिले भर्खर।
ए यो तल्लो यो
एउटा त के गर्नु लान्छस् हौ?
सबै दिएन त। बिउ बनाएको उ त्यो हेर त, उही अर्किडहरू
सबै मेरोमा पनि छ, सबै मेरोमा राम्रो राम्रो खालको छ फुल लागेको
बिउ निकाल्नु बेला दे मलाई सम्झेर पनि।
हुँदैन हौ, तिम्रो कति भएन भएको।
कहाँ छ हरियो अर्किड भनेको? ए माथिको। ल हामी चाहिँ यहाँ पञ्चमी बजार अलिक माथिसम्म जान्छु, कस्तो रहेछ तपाईँहरूलाई पनि देखाउँदैछु। यहाँ काम बनिरहेछ धमाधम। यहाँ पर कहाँ एउटा साकेला पार्क छ अरे, त्यतै जाने, भरे किनौँ न। यहाँ चाहिँ स्कुल छ अब, चिसोपानी माध्यमिक विद्यालय।
आम्माम, ठुलो पो वाल रहेछ त। हेर त कुन्ती, भेडेटार जाने बाटो चाहिँ यही हो। यताबाट कति साह्रो ढुङ्गा हौ यतातिर त है।
ढुङ्गा टाढो जानै नपर्ने।
जति ढुङ्गा भयो त्यति फाइदा हुन्छ अरे नि त। यताबाट दमक जान्छ नि थाहा छ। ए यो तैबाट योबाट हिँड्छ होइन।
मलाई पनि थाहा छ।
यहाँ कहाँ साकेला पार्कदेखि सस्ती अनि त्यो ऊ बुधबारे धनकुटा।
कहाँ जाने हो?
अब चाहिँ भेडेटार-रवि-राँके रोड चाहिँ सकेर हामीहरू अर्कैबाट आउँदैछौँ कि। हामी चाहिँ साकेला थान आइपुग्यौँ। यहाँ पञ्चमीदेखि नजिकै रहेछ। यहाँ माथि जाँदैछौँ। अब कस्तो रहेछ हेरौँ। यहाँदेखि देखिने भ्यू चाहिँ म अलिक माथि गएर देखाउँछु ल तपाईँहरूलाई। पारुहाङ साकेला थान वाबु प्रतिमा माङसेबुङ 6 पर्दो रहेछ। आमामा सिँढी यहाँदेखि यस्तो देखिन्छ, पञ्चमी पर देखिने छ। पञ्चमीतिर त घामै लागेको छैन, यो साइड मात्रै रहेछ घाम। हामी चाहिँ आइपुग्यौँ वाबु प्रतिमा भएकोमा। हाम्रो राईहरूको वान अफ the यो चाहिँ हुनैपर्छ क्या राईहरूकोमा। साकेला पार्क। यहाँनिर भ्यू त दामी देख्ने रहेछ। तातो भइरहेछ जाडो अरे।
कस्तो राम्रो छ नि पिकनिक स्पट।
यहाँ पर दामी रहेछ।
त्यो नागिन बनाउनु।
ल कुन गीत नबनाउने?
अब हेर्नु।
यो पाँचथर साइडको नालीहरू चाहिँ बनिसकेको रहेछ। अहिले चाहिँ इलाम साइड बनिँदो रहेछ नालीहरू। यहाँ चाहिँ बिचमा चाहिँ दामी देखेको छ, ठिक्कै रहेछ। अरूतिर चाहिँ हाइट उठेको छ भनेपछि यहाँ चाहिँ राम्रो देखेको छ। चटपटे खाने ठाउँ चाहिँ यहाँ रहेछ है पञ्चमीको। यहाँ दामी बनाउँछ चटपटे। यतातिर यति निर्माण भएको छ, मैले अघि पनि देखाएँ हजुरहरूलाई होइन। यस्तै छ अहिलेलाई पञ्चमीको चिसोपानी पञ्चमीको अपडेट यस्तै छ अहिले। अब छिटै बनिन्छ होला यहाँ।
यो बित्तिकैमा हात पखाल्नु पर्दैछ।
मैले त अघि पखालेको। अब यहाँ चटपटे खान्छौँ अनि जान्छौँ घर। हाम्रो चाहिँ स्कुटी यहाँ बिग्रेर यहाँ बनाउनु लाग्छौँ ठेल्दै ठेल्दै। उ यहाँ माथि छ ग्यारेज, त्यहाँ लगेर प्लग चेन्ज गर्न लाउनु पर्ला। स्टार्टै भएन कि। अलिक स्पिड ठेला। अब चाहिँ हामी पञ्चमीबाट फर्केको। यहाँको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। हजुरहरूलाई के कस्तो लाग्दछ हेरेर प्रतिक्रिया दिनु होला। आजलाई चाहिँ बाई बाई, अर्को भिडियोमा भेटौँला। बाई घर। बाई।